तपाईँ गोर्खामा बाबुराम भट्टराईलाई के सम्झौता गर्नु भएर सहयोग तपाईँलाई गर्नुभयो?
लाग्दैन मलाई चाहिँ। त्यो मैले सम्झौता गरेको छुइनँ।
जस्तो भावी राष्ट्रपति बनाउने भन्ने कुरा आइरहेको छ रासोपाले भावी राष्ट्रपति डाक्टर बाबुराम भट्टराईलाई बनाउँदैछ भने अहिले मार्केटमा व्यापक चर्चा छ सुदनजी।
हजुर हजुर। ए हजुर, अहिले चाहिँ मेरो लागि मेरो क्षेत्र मात्र मेरो लागि प्रायोरिटी भयो होइन। अहिले क्षेत्रमा मात्र केन्द्रित छु म अहिले। पार्टीको यो विषयहरूमा चाहिँ हाम्रो पार्टी सभापतिज्यूले नै के भन्नुहुन्छ होला है। हजुर, यसमा चाहिँ
मिलन चक्रेसँग तपाईँको पर्दैछ, कतिको च्यालेन्जिङ?
कस्तो पर्दैछ हो कि मेरो उहाँको क्षेत्र नम्बर 2 हो, मेरो क्षेत्र नम्बर 1 हो।
चक्रे मिलनसँग छैन।
पब्लिक डिबेटमा टाइम वेस्ट गर्ने हो र हामीले कि देश बनाउनलाई टाइम दिने हो होइन, त्यसमा छ नि त।
तर केपी ओलीले त
होइन,
होइन, जनताको बिचमा आफ्नो एजेन्डाहरू त राख्नु पर्यो नि त सुजनजी।
केपी ओलीज्यूले हाम्रो पनि माग पुरा गर्नुभएको छ, उहाँको माग हामीले किन पुरा गर्नुपर्ने होइन? देशको माग पुरा गर्नु भएको छैन होइन, जनताको माग पुरा गर्नु भएको छैन, परिवर्तनको माग पुरा गर्नु भएको छैन, आन्दोलनको माग पुरा गर्नु भएको छैन होइन।
होइन, जनताको माग हो नि यो त।
त्यही भएर उहाँको माग हामीले किन पुरा गर्नुपर्ने र होइन?
केपी ओलीसँग एउटै मञ्चमा उभिन तयार छैन त्यसो भए रासोपा।
त्यो समय छैन अहिले। अहिले रासोपा तपाईँको देश बनाउन बिजी छ, त्यही भएर मेरो विचारमा उहाँ आफूले आफूलाई डिबेट गर्दै बस्दाखेरि होला।
तर संसदमा त उभिनुहुन्छ होला फेरि त्यो त पऱ्यो भने।
सबैजनालाई है। अब आजदेखि चाहिँ मेरो यात्रा चाहिँ तपाईँको उता गोर्खाको यात्रा हाम्रो सुरु भइसकेको छ होइन। आज हाम्रो अब आज बेलुका हामी हिँड्छौँ, भोलि चुम्बुर पुग्छौँ र बाँकी क्षेत्रहरूमा सबै हामी घर दैलो गर्नेवाला छौँ। त्यही नै भन्न चाहेँ मैले है। हजुर, हस्, thank you, thank you, thank you so much.